सेप्टेम्बर 9 को दिन जेनजी आन्दोलनको मौका छोपी मनरी गाउँपालिकाको कार्यालयमा तोडफोड गर्ने, आगजनी गर्ने, चोरी गर्ने व्यक्तिहरूलाई चिनिराखौँ। गाउँपालिकाको जानकारी अनुसार विभिन्न सामग्रीको चोरीका साथै नगद रु 1,20,000 रुपियाँ चोरी भएको थियो। उक्त रकम मनरी गाउँपालिका अन्तर्गत मृत्यु भएका गरिब निमुखा परिवारलाई काजक्रियाको सहयोगको लागि राखिएको थियो। हाम्रो पेजको तर्फबाट हामी यस भिडियोमा देखिएका व्यक्तिहरूलाई तत्काल पक्राउ गरी प्रशासनले कडाभन्दा कडा कारबाही गरोस् भन्ने अपेक्षा गर्दछौँ र जोरदार माग पनि गर्दछौँ। धन्यवाद।
किन पिर्ला किन आयो बहिनी किन अब बहिनी किन पिर लाग्यो? अब बहिनी किन पिर लाग्यो?
चोर
के चोरेको? कहाँ?
भिडियो गर्नु
भाइ, एउटा भिडियो गर्दै त दाजु, एउटा कन्फर्म भइसक्यो उनीहरू यहाँ मामा मोबाइल
तिनजना मात्रै हो नि, अरूले लिएर भएको छ, अरूले छ भने फेरि पर्छ नि त।
ल यो कन्फर्म भइसक्यो।
तिनजना यो
एउटा भिडियो
अघिदेखि पर यो मैले नछोडेको
किन होइन?
भाइ कसरी निकालिस् भाइ? यो
अघि त म त अलिकति सरी भन्दै थिएँ क्या, तर छोडिदियो भन्दै
यो कहाँबाट आयो भन्नु तपाईँलाई?
यो फोन गरेर आउँछ, यो पसलको मान्छेलाई चाहिँ फोन गरेर आउँछ।
भिभो 195।
कहाँ फालेछस् भने फेरि लगेर कहाँ फालेछस् कि
हो, होइन, म एडमिनबाट रिमुभ भइसक्यो म त्यो अस्ति सन्तोष यादवले गर्दा।
होइन, म छु त खनाल पेजमा।
ए भयो, नक पनि छ हेर्नु, गाँजा पनि रहेछ भाइ। के हो यस्तो?
नक सक बोकेर
अब छैन सर, हेर्नु ल।
फोटो खिच्न मार्नै रहेछ त,
एक दुईजना आयो भने तिनीहरूलाई सिध्याउनु रहेछ।
यस्तो नक बोकेर हिँडिरहेको छ त यहाँनिर। यो चाहिँ के हो, कस्तो टाइम बनाएको छ काट्ने होइन?
चाहिँ के हो
यो गाँजा काट्ने होला सायद।
यो गाँजा काट्ने।
गाँजाले काट्नु पनि केटा। सामान त फेरि बनाएर छ।
हातले त उकिँदैन टिन।
भने भित्र मान्छे छ भने भनिहाल्यो त सर।
भित्र छैन। छैन भित्र हो।
छैन, चाबी खोलेर हेरौँ।
हजुर, मैले छिरेको थिएन। म कसम त्यो छिरेको छ।
कुन?
त्यो छिरेको छ।
यो यसलाई भन्छ, यसले उसलाई भन्दैछ क्या, छिरेको को
यो छिरेको, यो यसरी छिरेको त।
छिरेको।
यहाँ अठ्यायो। एकजना समायो होला।
उताबाट पनि छिर्न सक्ने।
यहाँबाट छिरेछ कै, यहाँबाट छिरो यहाँ समातो, यहाँ झरो समातो, खुट्टाको पाइला यहाँ छ, यताबाट आएर खिच्नु।
लाइट अलिकति ल है, चोरहरूको अनुहार हेरौँ है, चोरहरूको है। ल यस्ता छ चोरहरू। आफै जलाउने, कोही टिभी बगेका छन्, कोही ए हाना नि तिम्रो डाँडा तिम्रो ए त्यहाँ राख तिमीहरूको सामान, तिमीहरू आइसक्यो चोरहरू साला, तिमीहरूको भिडियो आइसक्यो। डाँडा डाँडा जुना डाँडा जो डोको टस्ना यो।
नाजा नसे खा खास त डाफा जुसमा लग्ना डको भिडियो खिना तै डोजे।
यसरी चोरहरूले आफ्नो घरमा पैसा लुकाउने, शासकहरूले यसरी साले नेपाली आमाको रगत चुसेर, नेपाली आमाको रगत चुसेर लुकाएको पैसा हेर्नुहोस्, सेरेको घरबाट निस्केको। राम्रो जाऊ।
बिआइसिसीमा यार, वाणिज्य ब्याङ्कमा यत्रो पैसा सहितको यार मान्छे यार, हेर यत्रो पैसा बोकेर मान्छे बसिरहेको छ है वाणिज्य ब्याङ्कमा। आम्मामा, सबजना मान्छेले प्रोटेक्ट गरिरहेको छ है। यत्रो पैसा बोकेर मान्छे बसिरहेको छ है, यत्रो पैसा बोकेर। आम्मामा, सुन हेर त तिलहरी कत्रो तिलहरी हो।
घुँडा टेकेर बस।
यता हेर, यता मलाई। घर कहाँ हो? कोही नबोल है। हल्ला नगर्नु न यार। कहाँनिर? ठाउँको नाम भन्। कसको छोरो हो त? तेरो बाउ कहाँ छ अहिले? तेरो बाउको नम्बर हो, त्यहाँबाट साथी नम्बर फोन गरिहाल्नु। गार्जेन बोलाउनु छ क्या।
अर्को टच कहाँ छ अरे? एउटा टच भेट्यो होइन, अर्को टच यसको पेटमा छ होइन, अघि त्यही टच हो। अर्को टच पनि कहाँ छ?
के खाएको? के खाएको? नडाडी भन्। के गोटी खाएको भन्?
गोटी त यहाँ छ।
तिमीहरूले के हानेको? इन्जेक्सन हानेको? अनि अहिले के खाएर लडेको तिमीहरू?
हामी यत्रो बोल्दा के
यत्रो नखाइ हुँदैन, मान्छेको नै भाटाले हानु। राम्रो भन्छस् कि भाटाले? के खाएको? नडरी भन्।
के घर कहाँ हो? घर कहाँ हो? घर कहाँ हो?
पहिला के खाएको? नढाँटी बोलेको छैन, बोलेस् न।
त्यस्तो कुरा
तैँले गल्ती गरे नियत चाहिँ के को लागि गरेस् त्यति मात्र भन्न।
त्यो कुरा थाहा पाउनु नि त।
अनि अरू सामानले पछाडि खोज्नु पर्ने हामी खोजौँला नि।
अहिले देशको हालत त्यस्तो छ, हरेक जनतालाई थाहा छ, तर किन गर्यो त्यस्तो काम, किन गर्यो त्यस्तो? अर्को घरमा सटर हान्ने, अर्को घरमा मान्छेलाई सिङ्गल सिङ्गल आइज भनेर बोलाउने।
होइन, यसको गल्ती हो, जोसुकै जेसुकै होस् होइन।
अब अरू बुढापाका चुप लाग्ला, हामी जस्तो यो पनि चुप लाग्छ।
सुन्नु सुन्नु, यता सुन्नु, यसो गरौँ, अहिलेको हालतमा पुलिस बोलाए पनि आउँदैन, यसलाई बाँधेर पोलमा राखौँ, पोलमा बाँधेर राखौँ नि जाउँ, मरोस् माटो नि के यस्ता यस्तो।
मर्छ दाइ, नखाना पाएको न के यस्तो।
यो सामान कहाँ लिएको अरे भन्दैकोबाट?
बिर्तामोड ए दमक होइन दमक
दमक कहाँनिर? दमक कहाँ?
चोक छैन चोकको अगाडि।
यहाँनिर चाहिँ हाम्रो सरकारी सामान, नेपालको सरकारी सामानहरू काटेर लगेको रहेछ। टेलिफोनको तारहरू छ, बाइक खुल्ला देखाइदियो भाइ, खोल्नु फेरि बोरा खोल्दा यिनीहरूले चाहिँ फेरि बारम्बार लाने गरेर रहेछ होइन। यहाँको साना भाइ हुनुहुन्छ होइन, सरकारी काम गर्नुहुन्छ। यता एक एक होइन सामान रहेछ है। उहाँहरूलाई हामीले जिम्मा लगाउँदैछौँ यो भाइहरूलाई। अब उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको जिम्मामा छोड्दैछौँ हामीले चाहिँ। यो नेपालको यो सम्पत्ति यत्तिकै लान मिल्दैन। उनीहरूले चोरेर ल्याएको, काटेर लिएर आएको। विभिन्न ठाउँमा अब टेलिफोनको तारहरू काटिएको छ, यही अनरहरू हो कि बा, यसो विचार गर्नुहोस् गाउँघरमा आउँदाखेरि होइन।
केसमा आएकोलाई भन्।
के केसमा आएको भने क्या ओइ?
भन् त, के केसमा आयो भन्, भन्न। ज्यान केस? कसलाई मारिस् तैँले? यहाँ कसलाई मारिस् भन् त? भन्न पहिले सुरु त। मुजी कसकोमा आयो तँलाई मुजी थाहा छ भने क्या? मुजी झारे। अब यस्तो हुन थालेपछि देशमा यार मुजी काम लाग्यो त। मायासाला यार।
गाइजहरू, यहाँ अब यो बिआइसिसीको साइडमा राष्ट्रिय वाणिज्य ब्याङ्क छ। यहाँ चाहिँ अब जेनजी पुस्ता अब के भन्नु खोइ आउँदाखेरि यो लुटेराहरूले लुटिसकेछ क्या, ब्याङ्कै लुटिसक्यो। हेर्नुहोस् न ल, ब्याङ्कबाट सुनहरू सबै लुटेर लगिसक्यो अरे क्या। यसमा चाहिँ प्रेसको पनि हात छ भन्ने छ है, प्रेसहरू पनि गयो।
भनेर चाहिँ हामीले सिक्नुपर्ने कुरा हुन्छ के। चोर देखेपछि आमी गरेर है, यो चाहिँ चोर चाहिँ एकदमै परिपाटीले मिलाएर आएको चोर हो। हामीलाई हाम्रो जुन घरमा बसेको छ त्यो घरमा चाहिँ सबै कुरा थाहा भएको चोर हो। तर चोर चाहिँ कसरी पस्ने रहेछ भन्ने कुरा चाहिँ हामीले सिकिराख्नुपर्ने कुरा। यो चाहिँ बुटोलको चोर हो। बुटोलमा ऊ चाहिँ त्यहाँ ढोका फोर्न गएको छ, अनि अर्को पार्टनर चाहिँ ऊ त्यहाँनिर लुकेर बसेको छ, देख्नु भएको छ, त्यो फुलको पछाडिपट्टि लुकेर बसेको छ। यदि तपाईँहरूले पनि अब छोराछोरी त विदेशतिर हुनुहुन्छ, आमा बुवा एक्लै हुनुहुन्छ नेपालमा, अनि आमा बुवा कोही जानु पर्यो घरमा त अब त्यत्तिकै छोडेर हिँड्नु पर्यो नि त, हुनुहुन्छ भने क्यामेरा जोड्दाखेरि चाहिँ अलार्म साइरम बज्नेहरूको खालको अलार्म क्यामेरा जोड्नु है। किन भन्दा त्यो साइरमवाला क्यामेरा भयो भने त एटलिस्ट त्यो नोइज भएपछि वल्तिर पल्तिर नेबरको मान्छेहरूले थाहा पाउनुहुन्छ नि त। अब हेर्नु उता उता अर्को चोरलाई लिन गयो, देख्नुभयो। अब अर्को चोर आउँछ, किन भन्दा त्यहाँ ब्लेडहरू राखेको छ कि हामीले, त्यो ब्लेडमा चाहिँ समाएर आउनलाई उसले समाएर आएको कपडा चाहिँ उसलाई दियो कि, अब त्यो आउँछ। अब हेर्नु है, यिनी चोरहरू नि, यिनी चोरहरू साला खाते चोरहरू। ल हेर्नु, अनि यो चोर नपस्ने बाध्य कसले बनाएको? नेपाल सरकारले बनाएको होइन। अब नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? प्रत्येक घरमा रोजगारीलाई हेर्नु, गयो अर्को होइन, यिनी चिनेका चोर हुन्।
यार यहाँ हेर, यहाँ पैसा चोरी, पैसा चोर्नु आएको मम्मी यहाँ हेरिराख्नु होला। यहाँदेखि चाहिँ यो वादेखि चाहिँ यहाँ हेरिराख्नु, हेरिराख्नु, यतापट्टि यहाँपट्टि हेरिराख्नु। यहाँ पैसा यहाँ यस्तो हुनु छ। के पैसा, पैसा हेर, पैसा यहाँ पैसा चोर होइन, पैसा चोर यहाँ। पैसा पैसा चोरेर पुरा
यो चाहिँ कुन चाहिँ बस होइन, यो बस पार्क 9 बस पार्कमा चाहिँ चोर पनि पैसा लिएर भर्खरै यहाँबाट चोरले चाहिँ लिएर बाइक लिएर विगत चोक पहुँचेर पुरा दौडिरहेको छ। ऊ निक्लिरहेको छ, होइन। यो चोर चाहिँ भर्खर पहुँचेर भर्खर उठिरहेको छन् कि रातको 1 बज्नु लाग्यो। बस बन्द भएको थियो, बस पनि भएको थियो होइन। अनि पैसा चोरेको छ। त्यहाँबाट चाहिँ मैले छतमा आएको भिडियो गरेको छु। यस्तो सुनसान रहेछ। रातिको योतिर त अब
हामी कोही पनि सुतेको छैनौँ होइन। भर्खरै हाम्रो घरभित्र चाहिँ चोर पसेर यस्तो हल्ला खल्लो छ। उता गइसक्यो, तल बस्ने भाइहरू खेदाउँदै गएको छ। यस्तो डर छ नि यहाँ होइन। सबैजना एकछिन सचेत हुनु होला। हाम्रो चाहिँ यहाँ सूर्यदर्शन हाइटमा हो होइन। हामी चाहिँ बसी पनि राखेको थियौँ, सुतेको पनि छैनौँ। भर्खरै भित्र छिरिसके पनि रहेछ क्या, भाइहरू कुदाउँदै उता गएको छ। हामी फेरि सुतेकै छैनौँ क्या, आज बसी नै रहेछौँ, याद पनि भएको छैन।
लुगाहरू छ त्यहाँ हेर्नु, भिजेको लुगाहरू छ।
भिज्ने त्यही हो नि त ब्रदर।
त्यहाँ हेर्नु मेरो
तिमी कुनै ठाउँमा बस्या भए त तिम्रो यो सब सुरक्षित हुने हो क्या। तिमी भागेर आएको भएर भिजिएको हो।
म यहाँ सुन्नु नि दाइ, मेरो बसोबास छैन क्या दाइ, त्यही भएर हो क्या मेरो बसोबास रोडमै सुत्नु पऱ्यो नि त नि, भन्नु न।
सबको भलाइ त्यही हुन्छ ब्रदर।
मैले यसले फेरि यसले हान्नु पर्छ विचार
कारागारबाट
यहाँ सुन्नु नि दाइ,
त जे साँचो हो त्यो बोल,
सुन न, कारागार
त्यही यहाँ सुन्नु नि दाइ,
जे साँचो हो त्यही भन्।
ए ब्रदर, जेलबाट निस्किनेहरूको के पनि त्यो परिचय पत्र सबले त्यही भन्ने हो।
छ तँसँग के परिचय छ?
परिचय छैन दाइ,
मेरो के बस, तिमी यहाँ आयौ, तिमीसँग त एउटा नागरिकता हुन्छ, एउटा के हुन्छ नि त।
मेरो लुगा हो दाइ।